पश्चिम मधेस न्युज।
अनि सम्पत्ति एउटा व्यक्तिगत सम्पत्तिको निर्मूलीकरण गरेर अनि हामी त्यो ढङ्गको सामूहिकतामा आधारित मुक्तिको कामना र कल्पना गर्ने र त्यो अनुसारको अभियान गर्ने राजनीति देखिन्छ विश्वमा। तपाईँले अटोक्रेसी अथवा हिजो उपनिवेशबाट मुक्त हुनका लागि राष्ट्रवादी आन्दोलनहरू, उपनिवेशवादका विरुद्धमा भएका आन्दोलनहरू छोडेर र अटोक्रेसी छोडेर यो दुईटा खालको राजनीतिको लागि लडाइँ देखिन्छ संसारभरि। अब तर यो दुईटा राजनीतिक प्रक्रियाहरू सँगसँगै जाँदाखेरि हामीले एकातिर पुँजीवाद भन्यौँ, अर्कोतिर हामी समाजवादी भन्यौँ। 1970को दशकदेखि जबरजस्त रूपमा खास गरेर आदिवासी, विश्वका आदिवासीहरूले, जसलाई पछि चौथो विश्व भनियो, पहिचानको आन्दोलनहरू सुरु गर्यो, जसलाई राज्य निर्माणका क्रममा, राज्य निर्माण हुँदा उनीहरूको भूमिसँगको सम्बन्ध, त्यहाँ उनीहरूको इतिहाससँगको नाता, उनीहरूको उत्पादनका प्रणाली र उत्पादनसँगको सम्बन्धहरू, यसलाई एक ढङ्गले समाप्त गरेर राज्य निर्माताहरूको निमित्त जुन उत्पादन प्रक्रिया र उत्पादनको प्रणाली चाहिँ आफूलाई हुँदो लाग्छ, त्यो किसिममा रूपान्तरण गरिकन एउटा राज्य बन्ने, राज्य भन्ने कुरो एउटा सिभिलाइजेसन प्रोसेस जस्तो भएर पनि बढिराखेको, अगाडि बढेको र एक खालको औपनिवेशिक प्रक्रिया जस्तो पनि रूपमा अगाडि बढिराखेको अर्थमा बुझेर 70को दशकदेखि अब हामीले कम्तीमा 50 वर्ष, विगत 50 वर्ष भनौँ, 60 वर्ष जति चाहिँ तपाईँ पहिचानको आन्दोलन, खास गरेर आदिवासीहरू, विश्वभरका आदिवासीहरूको आन्दोलनलाई र उनीहरूको राजनीतिक सङ्गठनको प्रक्रियालाई चाहिँ यसलाई न यो व्यक्तिगत स्वतन्त्रतासँग सम्बन्धित रह्यो, फ्रेन्च रिभोल्युसनले स्थापना गरेको खालको, न मार्क्सले स्थापना गरेको जस्तो चाहिँ आर्थिक शोषणलाई समाप्त पार्ने र आर्थिक हिसाबमा चाहिँ सबैलाई समान बनाउने खालको ढङ्गकै भयो यो। र सामूहिक मुक्तिको सवाललाई त ल्यायो, तर मुक्ति भनेको के, कस्तो कुरालाई चाहिँ मुक्ति भन्ने? शोषण त आखिरी सांस्कृतिक, सामाजिक, ऐतिहासिक अनेक खालले हुने रहेछ। सो त्यो सामाजिक सांस्कृतिक मुक्ति भनेर चाहिँ वामपन्थीहरूले चाहिँ राष्ट्रिय मुक्ति भनेर मूलत भाषा, एउटा भाषा बोल्नेहरू एउटा राष्ट्र हुन्छ र उनीहरूका मुक्तिका सवालको पनि अलिकति प्रसङ्ग केही हिसाबमा मार्क्सवादीहरूले सुरु गरिदिएको पहिला स्टालिनदेखि रुसमा 1913-15तिरदेखि चाहिँ त्यो लेखेर अगाडि आएको देखिन्छ। सो यसो गरेर आदिवासीहरूको त्यो राजनीतिक आन्दोलन पनि तिनवटा सिराबाट सुरु भएको देखिन्छ। एउटा आदिवासीहरूले हामी बेग्लै पानी ढलो, बेग्लै आइडियोलोजिकल वाटरसेड, विश्व वैचारिक तपाईँको खाकालाई तपाईँले विश्लेषण गर्नुभयो भने खास गरेर वेस्टर्न लिबरलिजममा आधारित त्यो एउटा उदारवादमा आधारित जुन एउटा डेमोक्रेटिक एउटा फ्रेमवर्क छ, त्यो मात्रै पनि होइन कि मार्क्सवादमा आधारित एउटा जुन मुक्तिको प्रसङ्गलाई ल्याउने जुन आइडियोलोजिकल खाका छ, यो दुवै चाहिँ वेस्टर्न हुँदाखेरि हामी पूर्वीय त होइन, आदिवासीहरूको चाहिँ फरक ढङ्गको समाजलाई हेर्ने, यो विश्वलाई बुझ्ने र विश्व परिवर्तनलाई बुझ्ने, यसको निरन्तरतालाई बुझ्ने हाम्रो फरक खालको वैचारिक स्थिति चाहिँ छ भनेको हुनाले यसलाई मैले तेस्रो फरक राजनीतिक धार भनेर भन्छु। यो तीन किसिमले चलेको, एउटा आफैबाट नर्थ अमेरिकामा, अफ्रिकामा सुरु भएको अनि विश्वभरि प्रसार भएको। अर्को चाहिँ खास गरेर मार्क्सवादीहरूले राष्ट्रिय मुक्तिको सवाल, यो नेसनल क्वेसन, अनि स्टालिनको पालामा स्टालिन आफैले चाहिँ त्यो नेसनल क्वेसन चाहिँ मार्क्सिजम अन्तर्गत कस्तो हुनुपर्छ, योभन्दा अगाडि कसरी डिल गरेको थियो, अब हामी कम्युनिस्टहरूले कसरी डिल गर्न चाहन्छौँ, पहिला सोसियल डेमोक्रेट्सहरूले कसरी गरिराखेको थियो, अब हामी कसरी गर्न चाहन्छौँ भनेर सुरु गरेकोबाट राइट टु सेल्फ डिटर्मिनेसन, यो आत्मनिर्णयको अधिकार भन्छ। मैले चाहिँ आत्मनिर्माण, किनभने कार्ल मार्क्सको जर्मन आइडियोलोजीबाट हेर्दाखेरि चाहिँ हामी समाज निर्माण कसरी हुन्छ, उत्पादन र पुनरुत्पादन कसरी हुन्छ सामाजिक सम्बन्धहरू, त्यसैले आत्मा भनेको समाजको सोल, समाजको स्पिरिट कसरी रिप्रोड्युस हुन्छ र प्रड्युस हुन्छ, निर्माण हुन्छ, विनिर्माण हुन्छ, यो सम्बन्धमा आत्मनिर्णयको कुरालाई चाहिँ मैले डिसिजनको भन्दा यो डिटर्मिनेसन भनेको चाहिँ निर्माणको प्रसङ्गमा आएको हो भनेर भन्छु। एउटा त्यो दोस्रो भयो। अर्को तेस्रो चाहिँ सोसियल इन्क्लुजन, यो 1970s युरोपमा सोसियल इन्क्लुजनको एउटा खालको अभियान चल्यो, तर त्यो सोसियल इन्क्लुजनले पनि तपाईँको सामूहिक मुक्ति, सामूहिक एकबद्धताको सन्दर्भको कुरो गर्दैन, व्यक्ति केन्द्रित सोसियल इन्क्लुजनको सन्दर्भको कुरा गर्छ। त्यहाँबाट पनि हामी एक ढङ्गले नेपालमा आदिवासी आन्दोलनहरू भइराखेको कुरा चाहिँ सोसियल इन्क्लुजनको पोइन्ट अफ भ्यूबाट पनि भइराखेको चाहिँ छ। अब मुक्ति र समानतालाई कसरी हेर्ने? नेपालमा मार्क्सवादको अध्ययन र यसलाई व्यवहारमा राजनीतिक तहमा लागू गर्नेहरूमा चाहिँ यो ठुलो समस्या चाहिँ देखिन्छ। समानता भनेको, वर्गीय समानता भनेको एकदम आर्थिक आधारमा मात्रै, अनि आर्थिक आधारमा मात्रै वर्ग निर्माण हुन्छ भन्ने सन्दर्भको कुरा। तर आदिवासी आन्दोलनले चाहिँ होइन, सांस्कृतिक, सामाजिक, इतिहास र भूमिसँगको सम्बन्ध जस्तो कुराहरूलाई चाहिँ पुँजीको रूपमा मान्छ। त्यसका आधारमा हुने शोषणहरू र त्यसका आधारमा हुने हैकमबाट कसरी मुक्त हुने भन्ने बढी आन्दोलनहरू देखिन्छ। त्यसैले जो मार्क्सवादीहरू छन्, आर्थिक आधारमा मात्रै शोषण सम्भव हुन्छ र समानताको कल्पना पनि त्यहाँबाट मात्रै गर्न सकिन्छ भन्नेहरूले चाहिँ पहिचानको राजनीतिक गर्नेहरूको वास्तवमा सैद्धान्तिक आधार र सैद्धान्तिक खाका केही पनि छैन भनेर उनीहरूले भन्छ। सो अब जे किसिमको नेपालमा आन्दोलन, आदिवासीहरूको आन्दोलन देखिएको छ, राजनीतिक संलग्नता, कहिलेकाहीँ केही हदसम्म पार्टी गठन गर्ने, सङ्गठनिक रूपमा पार्टी निर्माण गर्ने, त्यसलाई अगाडि बढाउन खोज्ने कुराहरू, प्रयासहरू धेरै देखिन्छ। अब राई, लिम्बू, मगरहरूमा देखिन्छ त्यो, आदिवासी जनजातिहरूमा देखिन्छ भनेर भनौँ। यो कुराहरूलाई कार्ल मार्क्सको दृष्टिकोणहरूबाट, उहाँले गरेको वैचारिक बहसहरूबाट हेर्दा कस्तो देखिन्छ, कस्तो के सान्दर्भिक हुन आउँछ होला भनेर हेर्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण कुरा हामीले तिनवटा, मैले कार्ल मार्क्सलाई चाहिँ तिनवटा फेजमा राख्छु, तिनवटा आयाममा राख्छु। तपाईँ हाम्रो जीवनकालमा कार्ल मार्क्स पढेर बुझेर सकिने मान्छे हो जस्तो, त्यो व्यक्तित्व हो जस्तो लाग्दैन। युवा मार्क्स मानव समाज र मानव समाजको इतिहासको वैचारिक बहसकर्ता, यसमा धेरै कुरा आउँछ वास्तवमा। यो मार्क्सलाई लिने कि होइन, कम्युनिस्ट पार्टी सङ्गठक, कम्युनिस्ट मेनिफेस्टो 1948 को त्यो घोषणापत्रका साथमा कम्युनिस्ट कार्यकर्ता र सङ्गठकको रूपमा उहाँलाई हेर्ने कि उहाँको अनुसरण गर्ने कि होइन, प्रौढ अवस्थामा 1860s भन्दा पछि पुँजीको भोल्युम 1 1869मा प्रकाशन भयो जस्तो लाग्छ कि त्योभन्दा पछि को कार्ल मार्क्सलाई हेर्ने भन्दाखेरि मैले चाहिँ पहिलो युवा प्रौढ युवा र जति बेला समाज के हो, मानव समाज कसरी सम्भव हुन्छ, मानव समाजको परिवर्तनका सम्भागहरू के हुन् भनेर वैचारिक बहसकर्ताको रूपमा कार्ल मार्क्सले German ideology, economic and philosophic म्यानुस्क्रिप्ट्सहरू अनि त्यो फ्रेन्च रिभोल्युसनको सोसल हिस्ट्रीलाई 18th Brumaire of Louis Bonaparte यो कुराहरू अनि यो ग्रुन्डरिसे ठुलो त्यो लेखहरूको सङ्कलनहरू भित्रका कुराहरू, यो कालको कार्ल मार्क्सलाई मात्रै मैले चाहिँ हेर्छु र यहाँनिर केही सन्दर्भको कुराहरू गर्छु। अब एउटा लाइन पनि थप्छु कार्ल मार्क्सको सम्बन्धमा, त्यो के हो भने 1840sमा जति पनि कार्ल मार्क्सले लेखिरहनु भएको छ, फेरबाकको सिद्धान्तको आलोचनाहरू भयो भन्नुहोस् कि जर्मन आइडियोलोजी भन्नुहोस् कि सम्पूर्ण कुराहरू आजसम्म अथवा हेगेलका कालसम्म अथवा उनका शिक्षकहरूको कालसम्म समाज भनेको के हो, यो जर्मन समाज कसरी बनेको छ, कसरी सम्भव भइराखेको छ र जर्मन समाजको परिवर्तनको सम्भागहरू के हुन सक्छ भन्ने कुरामा आफ्ना गुरुहरूसँग बहस गर्ने परिपाटी वेस्टर्न एकाडेमिक ट्रेडिसनभित्र यो तपाईँ धेरै पहिला ईसा पूर्वबाटै पाउनुहुन्छ, सोक्रेटस कालदेखि नै पाउनुहुन्छ। सोक्रेटस, एरिस्टोटल, प्लेटो, एकका गुरु अर्का छन्, अर्का गुरु अर्का छन्, तर हरेकले गुरुले भनेको कुरोहरूलाई समालोचना गरेर यहाँबाट यसरी समाज चल्छ जस्तो लाग्छ भनिकन कार्ल मार्क्समा गइसकेपछि चाहिँ त्यो एकदम त्यसले क्लाइम्याक्स पाउँछ। वास्तवमा विचारले होइन, संसार सम्भव तुल्याउने श्रमले हो। संसार बन्ने परिवर्तन गर्ने भनेको श्रमले हो। जर्मन आइडियोलोजी अहिले पनि विचारले समाज चल्छ, विचारले इतिहास बनाउँछ र विचारले इतिहास र समाजको परिवर्तन गर्छ भनेर भनिराखेको छ, त्यो होइन। जब मान्छेले मान्छेको मान्छे हुनुको अस्तित्वलाई कायम राख्नका लागि तीनवटा आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्छ र त्यो परिपूर्ति गर्ने क्रममा एक्लै गर्नु सक्दैन, सामूहिक रूपमा उत्पादनको कार्यमा संलग्न हुन्छ र तीनवटा बेसिक नेसेसिटिजहरू घाँस, गाँस, बाँस र कपास, यो तीनटा पुरा गर्ने बित्तिकै ऊ सेकेन्डरी निड्स उसको अगाडि आउँछ, देखा पर्छ। भनेको अन्न उत्पादन गर्ने बित्तिकै कसरी डिस्ट्रिब्युसन गर्ने भनेर उसलाई समस्या हुन्छ र उसले त्यो इकोनोमिक इन्स्टिट्युसनहरू निर्माण गर्नुपर्छ, हैन? सो सेकेन्डरी निड्स पनि फुलफिल गर्नुपर्छ। सेकेन्डरी निड्स मात्रै फुलफिल गरेर हुँदैन। मान्छेले आफ्नो अस्तित्व र आफ्नो जीवनको निरन्तरतालाई कायम राख्नको लागि मानवहरूले मानवहरूको पनि पुनरुत्पादन गर्नुपर्छ, प्रोक्रिएसन। मान्छेले मान्छेको पुनरुत्पादन गरेन भने समाजको निरन्तरता हुँदैन। त्यो गर्नका लागि पनि हामी जहाँसुकै त गर्न मिलेन। सेकेन्डरी निड्स फेरि पनि फ्यामिली भन्ने संस्था आउँछ, किनसिप भन्ने संस्था आउँछ। जहाँ पायो त्यहीँ मान्छेले पुनरुत्पादन गर्नु पाउँछ, बिहे गर्न पाउँछ, पाउँदैन, विवाह भन्ने संस्था आउँछ, म्यारेज भन्ने। त्यो all these secondary needs must be fulfilled as well भनेर भन्छ के कार्ल मार्क्सले। हो, समाज यसरी सुरु हुन्छ। मान्छेले जब यो तीनवटा फन्डामेन्टल कन्डिसन्सलाई फुलफिल गर्छ, हिस्ट्री बिगिन्स भनेर भन्छ। हामी मानवशास्त्रमा समाज र संस्कृतिको र मानवहरूको अध्ययन गर्ने हुनाले हामी जर्मन आइडियोलोजीलाई बढी त्यसलाई केन्द्रमा राखेर हेर्छौँ र त्यो अनुसार हामी समाज र संस्कृतिहरू कसरी सम्भव हुन्छ भनेर हेर्छौँ। त्यसैले मैले युवा जति बेला त्यति बेलाको मार्क्स जति बेला चाहिँ आफूभन्दा पुरानाहरूलाई र आफ्ना समकालीनहरूलाई समाज भनेको यो हो र यसरी सम्भव हुन्छ र यसरी परिवर्तन हुन्छ भन्नेहरूलाई धमाधम आलोचना गरेर हामीले हेर्नुपर्ने यो हो।
भनेर हेरिराखेको कुरामा समाज अब यसरी फुलफिल गरेर मान्छेले सामूहिक रूपमा उत्पादन गर्न थालेर आफ्नो आवश्यकता पुरा गरेपछि चाहिँ डिभिजन अफ लेबर सुरु हुन्छ र डिभिजन अफ लेबरले वास्तवमा क्लास डिभिजनहरू उत्पादन गर्छ, निर्माण गर्छ र क्लास डिभिजनहरू भएपछि त्यहाँबाट नयाँ खाले शोषणको सुरुवात हुन्छ, सामूहिक रूपमा शोषणको सुरुवात हुन्छ, सामूहिक रूपमा शोषित हुने कुराहरूको सुरुवात हुन्छ। यसभित्र एलिनिएसन छ, सारा कुरा छ। अब 1860s पछाडि आएर कार्ल मार्क्सले बेलायतमा निर्वासित भइसकेपछि आफूले 1840s र 50sमा लेखिराखेको र सैद्धान्तिक र वैचारिक खाकाहरू तयार गरेको कुरालाई बेलायतको औद्योगिकृत समाजमा त्यो कसरी लागू हुन्छ भनेर वस्तुनिष्ठ अध्ययन गरेको चाहिँ बेलायतको पुँजीका तीनटा भोल्युमहरू बेलायत हुँदाखेरि लेखिएर प्रकाशन गरेको चाहिँ आफूले भनेको सैद्धान्तिक कुराहरूको वस्तुनिष्ठ अध्ययन गर्न, इम्पायरिकल स्टडी गर्न चाहिँ नि लागू हुन्छ कि हुँदैन। कारखानामा मजदुर, पुँजीपति, शोषण कसरी हुन्छ,
एकाडेमीबाट
श्रमले संसार निर्माण गर्छ, 1840sमै लेखेको छ।
सरकार।
यी श्रमले संसार निर्माण गर्छ र श्रमको शोषण यसरी हुन्छ भनेर पहिला भनेको कुरालाई देखाएको कुरा हो पुँजीहरू। त्यसैले मैले त्यो खालको उत्पादन प्रणालीमा नेपाली समाज नभएको हुनाले मैले यहाँनिर चाहिँ त्यति साह्रो अध्ययन चाहिँ पुँजीको भोल्युमहरू आइसकेपछि चाहिँ मैले चाहिँ हेर्दिनँ र त्यो तपाईँले कतिपय अर्थमा बुझ्न पनि सक्नुहुन्न जस्तो लाग्छ, किनभने त्यो इन्डस्ट्रियल क्यापिटलिजम अहिले छैन।
सानो जाति चाहिँ सानो जातिलाई चाहिँ सानो जाति।
अहिले त फाइनेन्सियल क्यापिटलिजम छ, अहिले त सफ्टवेयर बेस्ड टेक्नोलोजिकल क्यापिटलिजम छ। सफ्टवेयरलाई हामी टेक्नोलोजी भन्छौँ। मान्छेले हावामा रुमाल हल्लाएर अहिले पैसा झार्छ, भुइँमा गोजीमा भर्छ। अहिले नाफा कमाउने भनेको अहिले फरक ढङ्गको हो, तर हामी अहिले पनि त्यही क्यापिटल भोल्युम 2 र 3 कै सन्दर्भको कुरा अहिले गरिराखेका छौँ। सो मैले यति प्रस्तुत गरिसकेपछि हाम्रो देशको चाहिँ आदिवासीहरूको राजनीतिक आन्दोलनलाई एउटा मुक्तिको प्रसङ्गले मुक्त गर्ने त्यो सामूहिक चेतना, हामी हौँ भन्ने इन्डिजिनस पिपुल्स, अनि राज्य बन्दाखेरि के भयो, हाम्रो उत्पादन प्रणालीहरूलाई कसरी समाप्त पारेर राज्य निर्माताहरूको लागि फाइदा हुने उत्पादन प्रणालीमा कसरी गयो, उदाहरणको लागि भन्न पर्दैन, पछि आउँला। सो कार्ल मार्क्सबाट आएको त्यो मुक्ति, लिबरेसन, त्यो वर्गीय मुक्तिको सन्दर्भको कुरा चाहिँ एकदमै सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्छ। मसँग धेरै समय छैन। अनि त्यो मुक्तिको सन्दर्भमा के आर्थिक शोषण मात्रै शोषण हो त? राजनीतिक शोषण शोषण होइन, सांस्कृतिक शोषण के हो? सो आदिवासीहरूले उठाउने कुरा, यसमा मार्क्सको अलिकति बढी मैले क्रिटिक गरेँ यो पोइन्टमा आउँदाखेरि। मार्क्स एकदमै इकोनोमिक प्रोडक्सन सिस्टम र आर्थिक आधारमा मात्रै वर्ग निर्माण हुन्छ भन्नेमा केन्द्रित हुनुहुन्छ उहाँ चाहिँ। त्यो चाहिँ त्यसलाई चाहिँ हामी त्यति साह्रो सहर्ष स्वीकार गर्दैनौँ, आदिवासी आन्दोलनले स्वीकार गर्दैन, मानवशास्त्रले पनि त्यही मात्रै केन्द्रित हो भनेर चाहिँ भन्दैन। अर्को कुरा, उत्पादनको प्रणाली र उत्पादनको सम्बन्धको अवधारणा मैले भने नि, यो हुँदाखेरि चाहिँ नेपालमा चाहिँ कसरी हेर्नुपर्छ भने कास्ट सिस्टम आफैमा एउटा मोड अफ प्रोडक्सन हो। नेपाली मार्क्सवादीहरूले चाहे हामी एकदम यसको एकाडेमिक एक्सर्साइज गर्ने, युनिभर्सिटीमा पढाउने मार्क्सवादीहरू पनि हौँ, उहाँहरूसँग औपचारिक अनौपचारिक कुरामा कास्ट सिस्टम कहिले पनि उत्पादनको प्रणाली हो भनेर भनेको सुनेको पाइएन। मैले प्रोफेसर मिश्रसँग एकचोटि यसो चिया खाँदाखेरि कुरा त गरेँ, कास्ट सिस्टमलाई हामीले मोड अफ प्रोडक्सन हेर्नु पर्थ्यो त, रिलेसन्स अफ प्रोडक्सन हेर्नु पर्थ्यो त, किनभने कास्ट सिस्टममा डिभिजन अफ लेबर पनि त्यत्तिकै छ।
अनि त्योबाट कसको समाजमा कुन मिन्स अफ प्रोडक्सन कसको ओनरसिपमा हुने भन्ने कुरा पनि छ। कसले के खाने के नखाने लगायत कसले बिहा गर्ने नगर्ने सम्पूर्ण रिलेसन्स अफ प्रोडक्सन नै कास्ट सिस्टमले डिटरमाइन गरिराखेको छ भने यसलाई किन नभन्ने, किन नभन्नु भएको तपाईँले अहिलेसम्म? मैले सोधेको थिएँ सरलाई। सेभेन्टिजमा इन्डियामा त्यसरी हेर्न एकचोटि खोजेको हो, खोज्थे त्यहाँका मार्क्सवादीहरूले सुरु चाहिँ गरे, तर त्यति काम लाग्दो कुरो होइन। जेमा जिन्दगी बाँचिराखेको छ मान्छेलाई यहाँ त्यो काम लाग्दो कुरो लाग्दैन, उता चाहिँ नै मरेर गइसक्यो, 150 वर्ष भइसक्यो, अब त्यताको मान्छेको मात्रै बहस गरिरहन्छ, काम लाग्दो लाग्छ क्या हाम्रोमा। त्यो अलिकति हाँस उठ्दो कुरा हो त्यो। सो कार्ल मार्क्सले उत्पादनको मोड अफ प्रोडक्सन भन्यो भने तिनवटा लेभलमा भनिराखेको छ। हामी यसमा पनि अलमल गरिरहेछौँ सधैँ। एउटा वैश्विक तहमा कार्ल मार्क्सले कुरा गर्छ मोड अफ प्रोडक्सन, त्यो त्यति काम लाग्दो कुरो चाहिँ होइन वास्तवमा। युनिभर्सलाइज लेभलमा संसारका समाजहरू एउटा ancient communism, slavery, feudalism, capitalism, socialism, फेरि ब्याक टु कम्युनिजम, एउटा साइक्लिक उमा। तर साइक्लिक भनेर भन्नु हुँदैन यसलाई, यो खुड्किला खुड्किला बार बार कार्ल मार्क्सले चाहिँ एकपछि अर्को उन्नत मोड अफ प्रोडक्सन भनेर भन्नुहुन्छ। उन्नत भनेको मोर सिभिलाइज, बढी सभ्य भनेर बुझ्नु पर्यो। यसरी यो टेलियोलोजिकल लिनियर यो संसारभरिको समाजहरू चाहिँ एउटैमा तलदेखि माथिसम्म यसरी क्रमशः कम विकसित भएर क्रमशः विकसित, कम सभ्यबाट क्रमशः सभ्य हुँदै जाने भन्ने एउटा इभोल्युसनरी स्किममा सोसाइटीहरूलाई अथवा अर्ग्यानिक इभोल्युसनलाई, इनअर्ग्यानिक इभोल्युसनलाई, सोसल इभोल्युसनलाई हेर्ने एउटा दृष्टिकोण आयो। त्यो लेभलमा पनि कार्ल मार्क्सले मोड अफ प्रोडक्सनको सन्दर्भ प्रयोग गर्नुहुन्छ, तर त्यो चाहिँ होइन, त्यसलाई चाहिँ हामीले मान्न जरुरी छैन भन्न चाहन्छु। त्यो कोबाट कार्ल मार्क्स र एङ्गेल्सले लिनुभयो? तपाईँहरूले यो परिवार सम्पत्ति औ नै परिवार राज्य परिवार औ व्यक्तिगत सम्पत्तिका उत्पत्ति भन्ने त्यो origin of the family, private property and the state एङ्गेल्सले लेख्नु हुँदाखेरि त्यो पहिलो वाक्य नै हेनरी मोर्गनबाट सुरु हुन्छ। हेनरी मोर्गनले नर्थ अमेरिकाको, अहिले त हामी धेरैले इरोक्वे इरोक्वे भनेर भन्यौँ, तर हाउडिनसोनी भन्नुपर्छ। इरोक्वे भनेको चाहिँ एक खालको यो व्यापारमा विश्वास गर्न नसकिने भन्ने अर्थ यो फ्रेन्चहरूले दिएको शब्द जस्तो छ। सो इरोक्वेहरूको उनीहरूको ल्यान्ड र इरोक्वेहरूको स्टडी, त्यो सेनेका, खास गरेर सेनेका, ओनन्डागा, कयुगा, ओनिएगा, ओनिएडा र मोहाक पाँचवटा मिलेर, पाँचवटा सब नेसन्सहरू मिलेर एउटा हाउडिनसोनी भन्ने नेसन बनेको छ। यहाँ कहिलेकाहीँ मैले राई लिम्बूहरूको प्रसङ्गको कुरा गर्दाखेरि याखा, सुनुवार, राई, लिम्बू चारवटा डिफ्रेन्ट विभिन्न भाषिक ग्रुपहरू मिलेर किराँत भन्ने एउटा कन्फेडरेसी जस्तो, एउटा नेसन जस्तो बनाएको यहाँनिर देखिन्छ। भन्नु हुन त अब त्यसभित्र आन्तरिक कुराहरू धेरै छ। धिमालले हामी पनि किराँत भनेर पस्न खोजे, राई र लिम्बूले दिएन दाइ। आफ्नो आफ्नो यो समस्या आन्तरिक हेऱ्यो भने कुरा गर्न बेकारै जस्तो लाग्छ। तर हेनरी मोर्गनले एन्सियन्ट सोसाइटी भनेर पुस्तक लेख्दाखेरि सोसाइटीहरू जहिले पनि सेभेजरी, बार्बरिजम र सिभिलाइजेसन तिनवटा स्टेज भएर जाँदो रहेछ। त्यो 1860s 70sमा कुरा नै त्यो खालको थियो, कम सिभिलाइजबाट बढी सिभिलाइजमा हुने, सिभिलाइजेसनको स्टेजेसहरू भएर जाने, savagery, upper savagery, middle savagery, lower savagery भनेको छ। उनको त्यो पुस्तकहरू हेर्दाखेरि चाहिँ एउटा खालको ओभरअल स्किम, डार्विनले अर्ग्यानिक इभोल्युसनको टाइपमा कुरा गरेको जस्तो सोसियल इभोल्युसनहरू कसरी हुन्छ, सिम्पलबाट कम्पाउन्डमा हुने रहेछ, डब्ली कम्पाउन्डमा हुने रहेछ, ट्रेबली कम्पाउन्डमा जाने रहेछ। यो हर्बर्ट स्पेन्सरहरू यसरी कुरा गर्छ।
अनि सोसाइटीहरू पनि यसरी यसरी जान्छ भनेर हामी स्किममा बनाउन त कार्ल मार्क्स र एङ्गेल्सले पनि बनाउनु भएको देखिन्छ। तर एन्थ्रोपोलोजीबाट त्यो larger schemes of social evolution जुन हेऱ्यो हामी एन्थ्रोपोलोजीमा पनि, त्यो चाहिँ एन्थ्रोपोलोजीको सुरुवात हुँदाखेरि 19th सेन्चुरीमा यस्तो खालको थ्योरेटिकल मोडेल थियो। अहिले हामी चाहिँ त्यो थियो भनेर हामी एउटा हिस्ट्री अफ एन्थ्रोपोलोजी गर्ने क्रममा हामी पढ्छौँ। तर के त तुरुन्तै 1900को लगभग आउँदा नआउँदै अथवा 20औं शताब्दी सुरु हुँदा नहुँदै युरोपियन एन्थ्रोपोलोजिस्टहरू आफैले सुरु गरे। ओहो, अरूलाई चाहिँ स्याभेज बनाउने अनि हामी युरोपियनलाई चाहिँ सबभन्दा सिभिलाइज बनाउने भनेपछि त यो त रेसियल भयो। यसरी लिनियर टेलिलोजिकल स्किमाभित्र त हामीले राख्नु हुँदैन। सोसाइटीहरू भनेको डिफ्रेन्ट सोसाइटीहरू आफ्नै मोड अफ प्रोडक्सनमा, आफ्नै खालको जीवन निर्वाह पद्धतिमा, आफ्नै खालको खेतीपातीमा, आफ्नै खालको सामाजिक सङ्गठनहरू निर्माण गरेर उनीहरू आफै नै एउटा सिङ्गो समाजको रूपमा विकसित भइराखेको कुरा हो। त्यसैले कुन अगाडि कुन पछाडि भन्यो भने यो चाहिँ रेसियल हुन्छ। र यसरी रेसियल क्लासिफिकेसन युरोसेन्ट्रिक हुन्छ। हामीले युरोसेन्ट्रिक भएर क्लासिफाई गर्न हुँदैन भनेको हुनाले मार्क्सलाई पनि क्रिटिक गर्ने कुरा, आदिवासीहरूको आन्दोलनले क्रिटिक गर्ने कुरा चाहिँ त्यो पनि हो। त्यसरी सान्दर्भिक छ मोड अफ प्रोडक्सन, किन आदिवासीहरूको समाज आफैमा एउटा सिङ्गो उत्पादन प्रणाली हो र उत्पादनका सम्बन्धहरू हो। त्यसैले हामी डिफ्रेन्ट छौँ। कसैले डिफ्रेन्ट आइडिया अफ डिफरेन्समा कसैले कुरा गर्छ, कसैले चाहिँ मल्टिकल्चरलिजम र प्लुरलिजम भनेर कुरा गर्छ, कसैले डिफ्रेन्ट मोड अफ प्रोडक्सन भनेर कुरा गर्छ। सो उत्पादनको प्रणाली र उत्पादनको सम्बन्धमा यो मैले यति यहाँहरूलाई भने। अर्को कुरा, उत्पादनै भनेको के हो? हामी नेपालमा युजली उत्पादनको सम्बन्धको कुरा गर्दाखेरि कसरी सामाजिक सम्बन्धहरू पनि पुनरुत्पादन हुन्छ मैले भनौँला भन्ने विचार थियो। सीताराम दाई आउने सम्भावना थियो। अब आज छिमेकीको मृत्यु, तमाङहरूको मृत्युको प्रसङ्गले, मृत्यु संस्कारले तमाङ सोसाइटीको प्राइमोर्डियल आइडेन्टिटी, शाश्वत पहिचान के हो भन्ने त्यो सामाजिक सम्बन्धलाई पुनरुत्पादन गर्छ। तमाङ बित्नु भनेको के हो? लास तयार गर्न लागि छोरी लाने ज्वाइँहरू, कुटुम्बहरू आउनु पर्यो। आफ्नो बिहे गरेर गएका छोरीहरू आएर मलामीलाई खाजा बनाउनु पर्यो। घरकाले कुलतिरले के प्रसङ्ग केहरू त्यो सबै बन्दोबस्त चाहिँ गरिदिनु पर्यो सामानहरू। भनेपछि होल तमाङ त्यो नातेदारी पद्धति र उनीहरूको पारिवारिक पद्धति एक्टिभेट भएर आउँछ। हामी अहिले पनि धेरै मार्क्सवादीहरू यहाँनिर के मान्छे मर्नु भनेको समाजको अन्त्य हुनु हो भनेर सुरु गर्छौँ, बुझ्छौँ त्यसरी। तर के हो त उत्पादन भनेको? के धान मकै कोदो हाम्रो बेसिक नेसेसिटिजहरू फुलफिल गर्ने कुरा मात्रै उत्पादन हो त? कार्ल मार्क्सले त जर्मन आइडियोलोजीमै भन्छ, जति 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 मान्छेहरूले आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नका लागि र आफ्नै वंशको निरन्तरताका लागि उत्पादन कार्यमा संलग्न हुन्छन्, त्यति नै उनीहरूले सामाजिक सम्बन्धहरू र उनीहरूको सांस्कृतिक सम्बन्धहरू पनि उत्पादन र पुनरुत्पादन गरिराखेका हुन्छ भनेर त्यहीँ भन्छ। पहिलो चिन्छौँ, पहिलो बुझ्छौँ, दोस्रोलाई हामीले नजरअन्दाज गर्छौँ। So indigenous peoples mode of production, यो आदिवासीहरूको उत्पादनका प्रणाली र उत्पादनका सम्बन्धहरू भनेको आफैमा सम्पूर्णता, आफैमा टोटालिटीको रिप्रेजेन्ट गर्ने र आफैमा subject object relation, positive relation भएको उत्पादन प्रणाली हो।
भनेर बुझ्नुपर्ने हुन्छ। र आदिवासी आन्दोलनकर्ताहरूले, आदिवासी समाजहरूले यसरी नभने पनि अर्को ढङ्गबाट भने पनि अर्को ढङ्गबाट बुझेर आफ्नो जीवन निर्वाहको कुराहरूलाई त्यो अगाडि बढाए पनि यता हामीले सोसियल साइन्सेसहरू पृथ्वीनारायण शाह त्यहाँ गोर्खाबाट उता मकवानपुर ससुराली जाँदाखेरि माथि चन्द्रगिरीको डाँडामा पसिना पुछ्न फलैँचामा एकछिन बसेछन्। अनि दुईजना जैसी बाहुनहरूसँगै रहेछ, भानु र कुलानन्द। अनि पृथ्वीनारायण शाहले यता अर्काको धान ल ल पाकेको चाहिँ ठुल्ठुलो अग्लो अग्लो दरबारहरू देखेपछि एकदम बडो लालची आँखाले चाहिँ नि यता तीन सहर नेपालतिर हेरेछन्। हेर्दाखेरि त्यहाँ दुईजना उनका जैसी सल्लाहकारहरूले बुझेछन्। अनि महाराजको इच्छा पुरा हुन्छ भनेर वाक्क भनेछन्। अनि के को इच्छा, केही भनेको छैन भनेपछि महाराजको आँखामा यस्तो देखियो कि यो तीन सहर नेपालको राजा हुन पाए त भन्ने देखियो भन्छ। है छोड्दै, यस्तो कुरा केही पनि होइन। अनि त्यति बेला जैसीहरूको काम त उकास्ने न हो, एकदम चाहिँ नि आगो लाउने। अनि छोड्दै यो हुन्छ र हुन्छ, यो हाम्रो मुखमा सरस्वती छ, महाराजको हातमा शक्ति छ, महाराजले ब्राह्मण र गाईलाई माया गरी बक्सिन्छ भनेको लक्ष्मी पनि छ भने हो, माया गरी बक्सिन्छ, सुरु गर्नुपर्छ, यो सकिन्छ भनेर भनेपछि त्यहाँबाट सुरु भयो। अब तर त्यसो भनौँ, त्यो त रियल एक्ट हो नि त। त्यो त त्यहाँ भन्दा र सुन्दा त त्यहाँ श्रमको खर्च भइरहेछ, श्रमले त्यहाँ कल्पना भइरहेछ, राजा हुन पा त इमेजिनेसन होइन, कल्पनामा छ कि छैन, दुईटाले भनिगए, कल्पनामा आँखामा देखियो त तीन सहर नेपाल इमेजिनेसन। त्यो इमेजिनेसनलाई कसरी एक्टिभिटीमा लाने अनि एक्टिभिटीमा कसरी जाने भनेर अब सुरु हुन्छ साहित्य हेरेर। भनेपछि मकवानपुर गएको त त्यही अर्थमा हो, फेरि जाल झेल त छँदैछ त्यहाँ, नौलखा हार र के एक दन्ते हात्ती चाहिँ चाहियो, होइन भने म डोला फर्काउँदिनँ, लाँदिनँ। त्यो कल्पना, काल्पनिकी र एक्टिभिटी। काल्पनिकीलाई क्रियाकलापमा लानुको लागि तपाईँले श्रम खर्च गर्नु पर्यो। काल्पनिकी र एक्टिभिटी मिलेपछि तपाईँको केही कुरा प्रड्युस हुन्छ। त्यसैले प्रोडक्सनको सन्दर्भमा हामीले यसरी भन्छौँ र श्रमको सन्दर्भमा पनि हामी त्यो बालाजु औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्रमा खर्च हुने श्रमलाई मात्रै हामीले श्रम भन्दैनौँ मानवशास्त्रमा चाहिँ। पालुङटारमा माओवादीहरूले प्लेनम के विस्तारित बैठक गरे, त्यो आफै पनि श्रम खर्च हो। माओवादी भन्ने पार्टीको सामूहिक श्रमको खर्च, सामूहिक श्रम पालुङटारमा भएको छ। भइसकेपछि त्यहाँबाट जुन निर्णयहरू गर्छ त्यो निर्णय कसले बढी पोल्टामा पारो, वैद्यको त केही लागेन अरे, बाबुराम बिचबिचमा हुनुहुन्छ अरे, यसो उसो फाइदा त प्रचण्डलाई भयो भनेपछि त्यो श्रमले निर्माण गरेको मूल्यलाई एप्रोप्रिएट गर्ने काम त प्रचण्डले गर्नुभयो नि त। यो किसिमले मूल्यलाई पनि हामी मानवशास्त्रमा सांस्कृतिक अर्थमा कसरी हेर्छौँ, सामाजिक अर्थमा कसरी हेर्छौँ, हामीले चाहिँ यसरी हेर्ने गर्छौँ। र आदिवासीहरूको जुन राजनीतिक आन्दोलनहरू छ यसलाई पनि हामीले कार्ल मार्क्सको प्रोडक्सनको अर्थमा, मूल्यका अर्थमा हामीले कसरी विश्लेषण गर्न सक्छौँ आफैमा। नेवारीहरू, नेवारी भोज, गुठीका भोज, नेवारी सामूहिक श्रमको सबैभन्दा बढी खर्च गुठीको भोजमा हुन्छ। मर्दा मुर्दा तयार गर्ने, क्रिमेसनमा लाने बेग्लै गुठी हुन्छ, जन्मका कुराहरूको बेग्लै गुठी होला, अरू खालका सांस्कृतिक गुठीहरू हुन्छन्। त्यो गुठीमा व्यक्ति संलग्न हुन पाएन भने उसलाई सामाजिक सदस्य हो जस्तो लाग्दैन। सो नेवारी समाज भनेको के हो? हामीले परिभाषा गर्दाखेरि गुठीबाट सुरु गर्छौँ, हामी वर्गबाट सुरु गर्दैनौँ।
त्यो किनभने गुठीमा नै उनीहरूको सबैभन्दा ठुलो सामूहिक श्रम, पारिवारिक र सामुदायिक श्रम चाहिँ त्यहाँ खर्च हुन्छ, भोज खान्छ हैन, त्यसको एउटा मूल्य कसरी ग्रहण गर्ने भन्ने कुरा। सो मेटेरियल प्रोडक्सन सिस्टमभित्र ले नै सोसियल रिप्रोडक्सनहरू पनि सम्भव तुल्याउँछ। यो ऐतिहासिक भौतिकवादले भनेको कुरा यही नै हो। धेरै ठाउँहरूमा नेपालीहरूले कोर्स सिलेबस बनाउँदाखेरि पनि मैले पोलिटिकल साइन्सको कोर्स सिलेबस हेर्दै थिएँ, द्वन्द्वात्मक भौतिकवाद भनेको छ। भन्नुपर्ने चाहिँ ऐतिहासिक भौतिकवाद हो। कार्ल मार्क्स आफैले द्वन्द्वात्मक भौतिकवाद लेख्नु भएको छैन। पुँजीको रसियन अनुवाद हुँदाखेरि रसियन अनुवादको संस्करणमा रसियनहरूले द्वन्द्वात्मक भौतिकवाद, हिस्टोरिकल मेटेरियलिजमलाई डायलेक्टिकल मेटेरियलिजम भनेर लेखेको पाइन्छ। त्यसैले उहाँहरूले के सम्बन्धमा अनुवाद गरेको त्यो पनि बुझ्नुपर्छ जस्तो लाग्छ। अब इतिहासमा सानो उदाहरण दिएर, अलि लामो भयो तर सानो उदाहरण दिएर म सक्छु। इतिहासलाई हामीले कसरी ओन गर्छौँ? नेपालको इतिहासहरू हेर्दै आयो भन्दा किराँतकाल, लिच्छवीकाल, मल्लकाल, शाहकाल भनेर भन्छ। अब लिच्छवीकाल चाहिँ एकैचोटि स्वर्णयुग भन्छ, त्यहाँबाट अगाडिको किराँतकाल चाहिँ डार्क एज भन्छ, अन्धकार के पनि देखिँदैन भन्छ। हेर्न खोजेको देखिन्छ, यो आँखाले देखिने होइन, हामी त यतापट्टिको चर्म चक्षुले देख्ने होइन, दिव्य चक्षुले हेर्नुपर्ने हो, त्यो छैन। अनि आफ्ना नपर्नेहरूको इतिहास लेख्नु पर्यो भने चाहिँ अँध्यारो युग भनिहाल्यो। तर त्यसो भनेर अहिलेको किराँतहरूले मान्छ त? अहिले मान्दैन। हामी यलम्बरका सोझै सन्तान हौँ। यलम्बरका फोटा बनाएका छन्। म किराँत याक्थुङ चुम्लुङ र किराँत राई आयोगको संयुक्त मिटिङमा 2001तिर जस्तो लाग्छ गएको छु। त्यहाँ यलम्बरको फोटो कस्तो बनाउने तपाईँको काल्पनिकीमा आयो नि त। हामी त यलम्बरका सन्तानहरू हौँ, हाम्रा पहिलो राजा त्यही 32 वर्ष पुस्ता होइन, त्यही 32 पुस्ता राज्य गरो अरे किराँतहरूले भन्ने कुरालाई पनि बाबुराम आचार्य के भन्नुहुन्छ भने त्यो हुँदै कुरा होइन, कुनै पनि राजवंशहरू 32 पुस्ता छैन, हुँदैन भनेर भन्नुहुन्छ। तर अब किराँतहरू 32 पुस्ता भन्छन्। अनि त्यो जापानको अस्ति हिस्ट्री लेखेको त्यहाँ त 47-48 पुस्तासम्म रहेछ एउटै वंश फेरि होइन। सो हाम्रोमा इतिहासलाई कसरी व्याख्या गर्ने? तर अहिले राई र लिम्बूहरूले यलम्बरको नक्सा बनाउनु पर्दा मलाई कुलबहादुर क्याप्टेन साहबले भन्नुभएको सम्झना छ, फोटो बना बाबु, चित्र बना त यलम्बरको, ठ्याक्क हाम्रो राई जस्तो देखिने बनाए। भनेपछि तपाईँले यलम्बरको फोटो हेर्नुभयो भने तल खुट्टा हेर्नु भने छेपारी चाहिँ एकदम मुस्ला सुम्लो अलिकति मजाले उठेको होइन। यो काफ पहिला पहिला त गरेको छ नि त रेसियल स्टडी गर्नेहरूले। तपाईँ रिजलेको पालामा इन्डियामा नाकको अध्ययन गरेको छ, नाक लामो हुनु र छोटो हुनुमा के छ यो होइन, फिजिकल एन्थ्रोपोलोजीमा। अनि त्यो ठ्याक्क अनि लिम्बूहरूले यलम्बरको नक्सा बनाएको चाहिँ अलि यो छेपारी अलि पातलो पातलो अलि सिलिक्क परेको भयो। राईहरूले बनाएको चाहिँ, राईले बनाएको चाहिँ बढी प्रचलित छ किराँतहरूमा। भनेपछि अहिले यलम्बरको तपाईँले स्ट्याचुहरू बनाएको पाउनुहुन्छ गाउँ गाउँमा, उँधौली अबौलीमा दर्शन गर्नु गएर ढोक गरेको पाउनुहुन्छ। इतिहास भनेको के हो? त्यो भनेको पास्ट मात्रै होइन, पास्टको मेमोरी, विगतको मेमोरी मान्छेहरूको आजको जिउँदोहरूको ब्रेनमा ऐठन बनेर रहेको हुन्छ भनेर कसले भन्छ? इतिहासको सब कार्ल मार्क्सले भन्छ। The memory of the dead remains as the nightmare in the brain of the living. आजका बाँचेका पुस्तामा हिजो मरेको पुर्खाको सम्झना ऐठन बनेर आजको उनीहरूको दिमागमा बसेको छ। ऐठन भएपछि त छटपटाउनु परेन, अनि किराँत पार्टी खोल्न पर्यो होइन, जुलुस निकाल्नु पर्यो, हिँड्नु पर्यो, हाम्रो सिमाना कहाँसम्म हेर्न पर्यो, टेरिटोरियल त्यो एउटा थापथलोको सीमारेखाहरू कोर्नु पर्यो। तपाईँ लिम्बूहरूको हेऱ्यो भने अरुण र सभाको किनारमा कुमार लिङ्देनजीको अध्यक्षतामा जान्छ एकदम। यहीँनिर काङसोरे र चाहिँ रघुराणा बिचको पृथ्वीनारायण शाहको सेना लडेको कविता कोर्छ, त्यो सम्झनामा लेखहरू लेख्छ, गीतहरू कच्छ। हामी माटाका सन्तान हौँ। मेरो।